यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु सिवाकोटी हुनुहुन्छ। अजय बाबु सिवाकोटीजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद ऋषिजी।
आजको तपाईँहरूको विशेष भेला किन र केका लागि?
होइन, यो महाधिवेशन पक्षधर साथीहरूले महाधिवेशन, विशेष महाधिवेशन सुनिश्चित गर्नका लागि केन्द्रीय समितिलाई थप दबाब दिनका लागि नै उहाँहरूले यो विभिन्न कार्यक्रम गरिरहनु भएको छ। त्यसमध्येको यो कार्यक्रम हो। यो 55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि जुन पार्टी कार्यालयमा निवेदन दर्ता गराउनु भएको छ, त्यही दर्ता गराएको निवेदन भावना अनुसार विधान त बोलाउनै पर्ने विशेष महाधिवेशन छ, त्यसको बारेमा निर्णय गर्नलाई दबाब दिनकै लागि उहाँहरूले यो बोलाउनु भएको छ।
आजको भेलामा को को सहभागी हुन्छन्?
आजको बेलामा महाधिवेशन, विशेष महाधिवेशन पक्षधर जो साथीहरू हुनुहुन्छ, देशभरिबाट आउनुभएको हुन्छ होला, काठमाडौँमा रहनुभएका, काठमाडौँ बाहिरबाट पनि साथीहरू आउनुहुन्छ होला भन्ने मलाई लाग्छ।
त्यसो भए जिल्ला सभापतिहरूलाई पनि बोलाउनु भएको छ तपाईँहरूले सबैलाई।
यसमा हस्ताक्षरकर्ताहरू धेरै नै आउनुहुन्छ। त्यसमध्ये अहिले पछिल्लो समयमा हस्ताक्षर नगरेकाहरू पनि यसमा जोडिँदै जानुभएको चाहिँ हस्ताक्षरकर्ता साथीहरूको तर्फबाट यो खबर हामीले पनि पाएका छौँ।
तर संस्थापन पक्षले कृत्य गरेर विशेष महाधिवेशन बोलाउने जुन काम भएको छ यो गलत भयो, यसले पार्टी फुटाउँछ भनेका छन्।
अनि यो पार्टीको जुन विधान छ, त्यो विधानमा रहेको व्यवस्थाले पार्टी फुट्छ भन्ने हो भने त्यो पार्टीको विधानमा यसअघि त्यो विधान बनाउने क्रममा 13औं महाधिवेशनमा त्यसको संयोजक स्वयं कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो, तत्कालीन महामन्त्री। 14औं महाधिवेशन अगाडि त्यो तत्कालीन महामन्त्री पूर्णबहादुर खड्का हुनुहुन्थ्यो। उहाँहरू दुवै पार्टीका जिम्मेवारीमा रहनुभएका र एकजना त अहिले कार्यवाहक सभापति पनि हुनुहुन्छ। उहाँहरूलाई सोध्नु होला, त्यो व्यवस्था के पार्टी फुटाउनुको लागि उहाँले राख्नु भएको व्यवस्था हो? त्यो पार्टी फुटाउनुको लागि राख्नुभएको व्यवस्था होइन भने यो हल्ला किन गरिँदैछ? त्यसकारण यो तपाईँहरू यो हामी सबैले यो भ्रममा रहनु हुँदैन कि त्यो व्यवस्था धारा 7 मतलब दफा 17(2) को व्यवस्था पार्टी फुटाउनको लागि गरिएको व्यवस्था होइन।
तर पनि त काङ्ग्रेसमा यो विद्रोही समूहले पार्टी फुटाउँदैछ भनेर संस्थापन पक्षले त कडा प्रतिक्रिया दिएको छ नि त।
विधानमा त्यो
तपाईँहरूमाथि त उनीहरूले त शङ्खै शङ्का व्यक्त गरेका छन्।
यस्तो हुन्छ। हाम्रो कहावत छ नि, शङ्काले लङ्का पिट्छ भने जस्तै यो शङ्का गर्नुपर्ने विषय होइन। यो पार्टीमा साथीहरूले एउटा भावना प्रकट गर्नुभएको छ, पार्टी यसरी सुध्रियोस्, यसरी राम्रो होस्, पार्टी चाहिँ सामूहिक ढङ्गले समसामयिक रूपमा त्यो विषयहरूलाई बुझ्न सकोस् र सामूहिक रूपमा अगाडि बढ्न सकोस् भन्ने चाहना हो पार्टीका साथीहरूको। त्यो चाहनालाई उहाँहरूले, पार्टीका नेताहरूले त्यसलाई रियलाइज गरेर अगाडि बढ्छन् होला भन्ने अनुमान गरेर बसे। त्यो नहुँदै गर्दा उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुभएको हो। त्यो अधिकार प्रयोग गर्दै गर्दा त्यसलाई हेप्ने, त्यसलाई शङ्का गर्ने, त्यसलाई चाहिँ प्रतिक्रिया, कडा कडा प्रतिक्रिया दिने गर्नुभयो भने यो न उहाँहरूको हितमा छ न पार्टीको हितमा छ।
अहिलेको अवस्थामा छ नि यो विशेष भेला विशेष महाधिवेशनले कङ्ग्रेसलाई विभाजन गराउँदैन?
यो विभाजन गर्नका लागि गरिएकै होइन। यो विशेष महाधिवेशन भनेको यो विधानमा भएको व्यवस्था अनुसार कतिपय विषयमा विशेष निर्णय गर्नुपर्ने अवस्थामा केन्द्रीय समितिले कहिलेकाहीँ त्यसमा विचार पुर्याउन नसकेको ठाने भने महाधिवेशन प्रतिनिधिहरू जो सार्वभौम छन् पार्टीभित्र, उनीहरूले यो अधिकार प्रयोग गर्न खोज्दै गर्दा, आफूले अधिकार प्रयोग गर्न खोज्दै गर्दा सबै राम्रो, अनि आफूभन्दा तलको महाधिवेशन प्रतिनिधिहरू तर उनीहरूको सामूहिक रूपमा उनीहरूको प्रयास भनेको चाहिँ त्यो केन्द्रीय समितिभन्दा माथिको निकाय हो। त्यो निकायले गरेको प्रयासलाई असङ्गत देख्ने, त्यसलाई खराब देख्ने र त्यसले पार्टी फुटाउँछ भन्ने खालको कुरा गर्नुभयो भने त्यसमा दृष्टिदोष हुन्छ। त्यो दृष्टिदोष कसैले पनि पाल्नु हुँदैन। यदि त्यो कसैले दृष्टिदोष छ भने त्यसलाई हटाउने काम हामी गर्छौँ।
तर पनि शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइसकेपछि नेतृत्व हस्तान्तरण भएन।
कार्यवाहक सभापतिलाई हामीले पनि त्यही ठानेका थियौँ, तर पार्टीको तर्फबाट निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न स्वयं पार्टी सभापतिले आफ्नै हस्ताक्षर पठाइसकेपछि उहाँको कार्यवाहक भनेको त्यो सबै देखावटी मात्र रहेछ भन्ने देखिसकेको छ। त्यसैले यो देखावटी कुराको आधारमा हामी धेरै विश्वास गर्नुपर्ने भएन। त्यसैले म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, 2064 सालको संविधान सभाको निर्वाचनको बेलामा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले तत्कालीन पार्टीको उपसभापति सुशील कोइरालालाई कार्यभार दिइसकेपछि उहाँकै नाममा पार्टी दर्ता भएको थियो केन्द्रीय निर्वाचन उसमा त्यो त्यतिखेर, र निर्वाचन प्रयोजनका लागि जुन टिकट वितरण गरेर पठाइन्थ्यो त्यतिखेर कार्यवाहक सभापति सुशील कोइरालाकै हस्ताक्षरमा त्यतिखेर सबै चुनाव लड्नेहरू अहिले पनि धेरै जीवितै हुनुहुन्छ, उहाँहरूले सुशील कोइरालाकै हस्ताक्षर भएको उसमा टिकटमा चुनाव लड्नु भएको थियो। हामीलाई के लागिरहेको थियो भने यो पटक पनि सभापति शेरबहादुर देउवाले कार्यभार दिइसकेपछि दल दर्ता गर्ने र दल दर्ता गरेपछि भोलि मानौँ अहिले विशेष महाधिवेशन भएन र विशेष महाधिवेशनपछि नयाँ नेतृत्व आएन अथवा चुनावभन्दा अगाडि अर्को नियमित महाधिवेशन भएन र यसै नेतृत्वले नै टिकट वितरण गर्ने हुन्थ्यो भने पनि हामीलाई लागिरहेको थियो पूर्णबहादुर खड्का कार्यवाहक सभापतिकै नेतृत्वमा दल दर्ता हुन्छ र उहाँले नै टिकट बाँड्नुहुन्छ। तर पार्टी सभापति शेरबहादुर देउवा सिङ्गापुरबाट उपचारबाट फर्किसकेपछि उहाँले औपचारिक रूपमा यो आफ्नो कार्यभार फिर्ता त गर्नुभएको छैन, तर व्यवहारबाट उहाँले कार्यभार फिर्ता गरिसक्नु भएको छ। व्यवहारबाट उहाँले आफ्नै हस्ताक्षरमा टिकट बाँड्ने गरी दल दर्ता गर्न गइसकेपछि यो उहाँको कार्यभार पनि फिर्ता भएको रूपमा बुझिने अवस्था छ।
अजय बाबु शिवाकोटीजी, अब तपाईँहरू काङ्ग्रेसको राजनीति गर्नुहुन्छ, कङ्ग्रेसमा हुनुहुन्छ होइन? शेरबहादुर देउवाले राजीनामा नदिकन पूर्णबहादुर खड्कालाई कार्यभार दिनुभएको छ क्या। राजीनामा नदिनु भनेको उहाँ नेतृत्वमै रहनु भएको हो भन्ने एउटा जान्छ क्या म्यासेज, सन्देश। काहीँ पनि संसारमा कार्यवाहक सभापति दिनु अघि सभापतिले राजीनामा दिइसकेपछि अनि पार्टीको सेकेन्ड म्यानलाई कार्यवाहक सभापति बनाइन्छ। सुन्नुहोस् है।
तपाईँलाई म यही कुरा दोहोऱ्याउँदैछु, फेरि स्मरण गराउँछु।
तर तपाईँहरूले त्यतिखेर चाहिँ शेरबहादुर देउवाले कार्यभार दिनुभयो पूर्णबहादुर खड्कालाई भनेर वाह वाह भन्नुभयो होइन, नेतृत्व हस्तान्तरण भयो कङ्ग्रेसमा भन्ने एउटा म्यासेज गयो। तर हात्ती आयो हात्ती आयो फुस्सा भयो, त्यो त तपाईँहरूको कारणले भयो नि। तपाईँहरूको पुस्ता पनि त कति कमजोर रहेछ, त्यतिखेर बुझ्नु पर्दैन।
म तपाईँलाई यही कुरा दोहोऱ्याउन चाहन्छु फेरि। हामी कहाँ एउटा अभ्यास छ, परम्परा छ, त्यो परम्परा र संस्कृतिबाट हुर्केर निष्कृत भएर आएका हामीहरू हौँ। मैले फेरि पनि गिरिजाप्रसाद कोइरालाले पार्टी सभापतिबाट राजीनामा नदिइकनै कार्यभार दिएर उहाँले टिकट वितरण गरेको सन्दर्भ तपाईँलाई 2064 को मैले सुनाइसकेँ। हामीलाई अहिले पनि असोज 28 गते सभापति शेरबहादुर देउवाले सभापतिबाट राजीनामा नदिए पनि उहाँले जुन कार्यभार दिएर र महाधिवेशन गराउने जिम्मेवारी केन्द्रीय समितिलाई दिएर जानुभएपछि उहाँ फर्किनुहुन्छ, उहाँले फेरि यसमा आएर लोभ देखाउनुहुन्छ भने हामीलाई लागेको थिएन।
उहाँ त विदेश जानको लागि कार्यवाहक सभापति दिनुभएको पूर्णबहादुर खड्कालाई सिङ्गापुर उपचार गर्न जानको लागि।
होइन, विदेश उहाँले विदेश जानका लागि कार्यभार दिएको भनेर त्यो मुख्य सचिवले जारी गरेको त्यो पहिलाको जस्तै विज्ञप्ति होइन। यो उहाँले पार्टीको केन्द्रीय समितिमा लिखित दस्तावेजमा उहाँले महाधिवेशन गर्नका लागि केन्द्रीय समितिलाई जिम्मेवारी दिनुभएको र यो पार्टीको अब आउने दिनमा जिम्मेवारी चाहिँ कार्यवाहकको हैसियतमा पूर्णबहादुरलाई दिएर जानुभएको हो। तर उहाँ के कति परिबन्धमा पर्नुभयो, कसको कुरा सुन्नुभयो, किन यसो बाध्यतामा आउनुभयो मलाई थाहा छैन। तर यसको पछाडि उहाँले जुन लोभ देखिएको छ र उहाँकोलाई अगाडि सारेर जसले यसमा राज गर्न खोजिरहेको छ उहाँहरूका कारणले यो गर्नुभएको भन्ने जुन बुझाइ अहिले सर्वत्र व्याप्त छ, यो गिरिजाप्रसाद कोइरालाले हिजो गरेको, सुशील कोइरालालाई कार्यभार दिएको जति पनि उहाँले त्यो भरोसा, उहाँले त्यो विश्वास पूर्णबहादुर खड्कामाथि गर्नु भएन। यो किन हो? यो टिमभित्रकै, संस्थापन टिमभित्रकै यो अन्तर्द्वन्द्व हो, त्यहाँको शक्ति सङ्घर्ष हो, अथवा उहाँहरूले त्यहाँ किन यो खालको अनविश्वास स्वयं पूर्णबहादुर खड्कामाथि गर्नुभयो, यो अहिले बुझ्न सकिएको छैन। तर यो लोभ चाहिँ स्वयं पार्टी सभापतिको लोभ देखिएको कारणले यो भन्नलाई नहुने हो। यद्यपि व्यवहारले त्यस्तो देखिएपछि अहिले सर्वत्र पार्टीका कार्यकर्ताहरू पङ्क्तिमा पनि पार्टी सभापतिमाथि अलिक शङ्काको दृष्टिले हेर्ने अवस्था बनेको छ। मैले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको सन्दर्भ यहाँ पटक पटक किन जोडिरहेको छु भने हामी कहाँ त्यो परम्परा थियो, राजीनामा नदिए पनि तपाईँले संसारभरि के के उदाहरण भन्नुभयो, संसारभरि राजीनामा नदिए पनि हाम्रै पार्टीभित्र यसरी चलेको अभ्यास थियो। तर यो अभ्यासहरूलाई पनि अहिले खण्डित गरेको अवस्था छ। स्वयं सभापतिज्यूले आफ्नै टिमबाट, आफ्नै संस्थापन टिमबाट सभापति चुनाव जितेको, कार्यभार अहिले दिएर गएको मान्छेलाई यति चाँडै अनविश्वास गर्नुपर्ने कुरा थिएन। हामीले पनि उहाँलाई पूर्ण रूपमा सहयोग गर्ने र महाधिवेशन गराउन तपाईँलाई सफलता मिल्छ, तपाईँलाई पुरा सहयोग गर्छौँ भनेर हामीले पनि केन्द्रीय समितिमा भनेकै थियौँ। तर केन्द्रीय समितिको बैठक सकिँदा नसकिँदै उहाँले फेरि यो कार्यवाहक मुखले नभने पनि व्यवहारले खोसिसक्नु भएको छ। त्यसकारणले मलाई लाग्छ भोलिको केन्द्रीय समिति बैठकमा कार्यवाहककै हैसियतमा उहाँ आउनुहुन्छ कि उहाँले त्याग गरेर आउनुहुन्छ, मैले यो बुझ्न सकिरहेको छैन।
अझ बाबु सिवाकोटीजी, अब तपाईँहरूसँग दुईवटा विकल्प छ क्या, कि त काङ्ग्रेस फुटाएर विशेष महाधिवेशन गरेर जाने, कि त अब शेरबहादुर देउवासँग फेरि एकपटक आत्मसमर्पण गरेर उहाँकै नेतृत्वमा निर्वाचनमा जाने।
हजुर।
कुन चाहिँ बाटो तपाईँहरू तय गर्नुहुन्छ? अब
तपाईँले दुईवटा विकल्प भन्नु, हामीसँग विकल्पहरू सीमित छन्, सीमित भइसकेका छन्, किनभने हामीले समयको चापले अब हामी नियमित महाधिवेशन गर्न भ्याउँदैनौँ पुस 29 भित्रै। त्यसकारणले हामीसँग अब दुईवटा मात्रै विकल्प छन्। त्यो विकल्प भनेको नेपाली काङ्ग्रेस केन्द्रीय समितिले आफैले अन गरेर मङ्सिरको अन्तिमसम्ममा विशेष महाधिवेशन आह्वान गर्ने। यो विशेष महाधिवेशन आह्वान गर्दै गर्दा न यो 55% माग गरे अनुसार हुने, न चाहिँ त्यो दबावबाट भएको भन्ने हो नि, न नियमित महाधिवेशन जानुपर्ने। यो भनेको पार्टी केन्द्रीय समितिले आफैले निर्णय गरेर विशेष महाधिवेशन गर्ने। र दोस्रो भनेको यदि केन्द्रीय समितिमा रहेको सङ्ख्या बलको आधारमा बहुमतको बलमा पेलेर हामी यो निर्णय गर्दैनौँ, यो गर्नै दिँदैनौँ भनेर विधानलाई लत्याउने प्रयास भयो भने दोस्रो विकल्प भनेको हाम्रा जुन 55% महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो आह्वान गर्नुभयो विशेष महाधिवेशन जुन अहिले उहाँहरूले माग गर्नुभएको थियो, अब उहाँहरूले त्यही दर्ता भएको आधारमा उहाँले माग गर्नुभयो र केन्द्रीय समितिदेखि सबै देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई विशेष महाधिवेशनमा भाग लिन आह्वान गर्नुभयो भने यो एउटा अलिकता क्रिटिकल अवस्था बन्छ। त्यसैले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट भोलि हुने बैठकबाट नियमित महाधिवेशन गर्न नसक्ने यो समयको चापलाई मध्यनजर गर्दै विशेष महाधिवेशन गर्ने निर्णय नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गर्नुपर्छ। त्यो भयो भने पार्टी, तपाईँले भने जस्तै पार्टी यता फुटमा उता फुटमा भन्ने अवस्था नरहन सक्छ। होइन भने तपाईँले
विशेष महाधिवेशन केन्द्रीय समितिले गराउन चाहेन भने के हुन्छ त? गराउन चाहेन ल,
गराउन चाहेन भने 55% महाधिवेशन प्रतिनिधिहरूले जुन माग गर्नुभएको छ त्यो माग अनुसार उहाँहरूले बोलाउनु होला भन्ने मलाई लाग्छ।
त्यसो भए तपाईँहरू विशेष महाधिवेशन बोलाउनुहुन्छ।
हामी त्यसमा अग्रपङ्क्तिमा छैनौँ, साथीहरूले सिग्नेचर गरेर दर्ता गर्नुभएको के
गगन थापा र विश्वप्रकाश शर्माको अथवा गुरुराज घिमिरेको प्रतिक्रिया आइसक्यो। उहाँले भन्नुभएको छ विशेष महाधिवेशन हुन्छ, अब हामी ब्याक हुँदैनौँ।
होइन, विशेष महाधिवेशन हुन्छ भन्ने कुरा त दुईटा मात्र अप्सन छ हामीसँग। विशेष महाधिवेशनकै लागि दुईटा अप्सन छ, एउटा केन्द्रीय कार्य समितिले बोलाउने, एउटा विशेष महाधिवेशन पक्षधरले बोलाउने।
केन्द्रीय कार्य समितिले त भनिसक्यो अहिले विशेष महाधिवेशन हुँदैन।
विशेष महाधिवेशन सुन्नु न, होइन, विशेष महाधिवेशन पक्षधरले बोलाउने र केन्द्रीय समितिले बोलाउने दुईटा अप्सन छ। यदि विशेष महाधिवेशन पक्षधरलाई रोक्ने हो र पार्टीलाई चाहिँ एकताबद्ध ढङ्गले अगाडि जाने हो भने केन्द्रीय समितिले बोलाउँछ, त्यो बोलाउने विवेक राख्ने हो भने, विवेक पुर्याउने हो भने होइन, केन्द्रीय समितिमा बहुमतको आधारमा पेल्ने, विवेक नपुर्याउने, विवेकलाई बन्दकी राख्ने हो भने महाधिवेशन प्रतिनिधिहरूले बोलाउनु भयो भने त्यो पनि एउटा विशेष महाधिवेशनमा कन्भर्ट हुन सक्छ। त्यो अवस्था चाहिँ पार्टीको लागि अलिकता त्यो पीडादायक हुनसक्छ। त्यो पीडादायक अवस्थाबाट बचाउनलाई हामी सबैले केन्द्रीय समितिमा भोलि हस्तक्षेप गर्छौँ।
होइन, तपाईँले हस्तक्षेप गर्नुहोला, तर तपाईँहरूसँग बहुमत छैन केन्द्रीय समितिमा। आजको दिनमा शेरबहादुर देउवाले जे भने त्यही हुन्छ पार्टीमा।
होइन, हामी त यस्तो छ, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हामी जो विशेष महाधिवेशनको पक्षमा वकालत गर्ने मान्छेहरू हिजो 4 जना थियौँ, आज यो सङ्ख्या 60 जनाको हाराहारीमा पुगिसकेको छ। हामी हिजो 3-4 जनाबाट सुरु भएको हो, केन्द्रीय समितिकै कुरा गर्नुहुन्छ भने आज यो 50-60 जनामा पुगिसक्यो भनेको मतलब भोलिसम्म यो चाहिँ बहुमततर्फ पुग्न पनि सक्छ। पुगेन भने पनि हामी त्यो कुरालाई रोक्ने हैसियत र सामर्थ्य चाहिँ केन्द्रीय समितिमा राख्छौँ।
त्यसो केन्द्रीय समितिमा भोलि तपाईँले हस्तक्षेप गर्नुहुन्छ।
होइन, त्यो हस्तक्षेप मतलब फेरि उल्लङ्घन गर्ने होइन कि हामी वैचारिक रूपमा यो किन यो विशेष महाधिवेशन पार्टी केन्द्रीय समितिले बोलाउन अनिवार्य छ, त्यो बोलाउँदा यो किन पार्टीको हितमा हुन्छ र पार्टीको हितमा हुँदै गर्दा हामी सबै पार्टीमा रहेका नेता कार्यकर्ताहरू, शुभेच्छुक समर्थकहरूलाई पनि यसले कसरी फाइदा पुर्याउँछ, देशको अहिलेको जुन सङ्क्रमण छ, देशमा अहिले जुन जटिलता छ, यो जटिलताबाट कसरी देशलाई निकास दिलाउन सकिन्छ भन्ने कुरा हामी तथ्य र तर्क राखेर कुरा गर्छौँ नि। त्यसबाट सायद
होइन, एउटा घटना छ काङ्ग्रेसमा, तपाईँलाई थाहा 2058 सालमा होइन, शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले कारबाही गरिसकेपछि काङ्ग्रेस फुटेको थियो र आज त्यही इतिहास दोहोरिँदैछ भनेर भन्न थालेका छन् मान्छेले। गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको एजेन्डा बोक्नुभयो, त्यो एजेन्डाले काङ्ग्रेस अब विभाजनमा जाँदैछ र तपाईँले हस्ताक्षर गरेका जुन विशेष महाधिवेशन गर्नुपर्छ भनेर महाधिवेशनका प्रतिनिधिहरूलाई तपाईँले हस्ताक्षर गराउनु भएको छ, अधिकांश कृत्य छ, त्यसमा तपाईँले चलखेल गर्नुभएको छ संस्थापन पक्षको भनाइ, र सबैले अब विशेष महाधिवेशनमा साथ दिँदैनन्, उनीहरूले फिर्ता लिन्छन् नाम। अनि के हुन्छ काङ्ग्रेसमा? भाँड भैलो हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ र विभाजन हुन्छ।
तपाईँले दुई तिनवटा कुरा उठाउनुभयो, जुन 58 सालको कुरा गर्नुभयो, त्यतिखेर पार्टी सभापतिको तर्फबाट मतलब त्यतिखेर सुशील कोइरालाकै पत्रबाट कारवाहीको भएको थियो। त्यो कारवाहीको कारणले पार्टीको एउटा अवस्थामा फुटको अवस्थामा पुग्यो र फुट पनि भयो। तर आज न पार्टीले कसैलाई कारवाही गरेको छ न केही छ। आजको दिनमा देशको बदलिँदो राजनीतिक अवस्था अनि यो अवस्थालाई हेर्ने दृष्टिकोण र यी दृष्टिकोणहरू बनाउनुपर्छ भन्ने पनि हो। राजनीतिक रूपमा अहिलेको परिस्थितिलाई सही ढङ्गले मूल्याङ्कन गर्ने, त्यो मूल्याङ्कनका आधारमा पार्टी अगाडि बढ्ने एउटा कार्यदिशा बनाउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण माग छ महाधिवेशन प्रतिनिधिहरूको। भनेको मतलब हिजोको जस्तो कसैलाई पार्टीको कारवाही गर्यो, त्यो पार्टीको कारवाही गरेको आधारमा पक्ष र विपक्षमा भएको अवस्था पनि होइन। पहिलो कुरा, आज यत्रो ठुलो परिवर्तन भयो, करिब 2/3 बहुमतको निकट रहेको सरकारलाई 24 देखि 36 घण्टाको आन्दोलनको बिचमा सडकमा पुर्याइदियो, सडक सत्ताच्युत गरिदिएको अवस्था छ। दोस्रो, अब यो अवस्थामा हामीलाई पनि सँचिएर जानुपर्ने, हामीले पनि त्यो युगको माग, युगको चेतना, त्यसलाई पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हाम्रो दायित्व पनि छ। यदि त्यो गर्न सकिएन भने हामी पनि कतिपय अवस्थामा त्यो इरिलेभेन्ट हुन सक्छौँ। त्यो सन्दर्भबाट पनि हामीले त्यो रियलाइज गर्नुपर्छ भनेर महाधिवेशन प्रतिनिधिले भनिरहनु भएको छ। भनेको मतलब यसमा नीति, नेतृत्व र विचार यो सामूहिक रूपमा यो परिवर्तन गरेर समयानुकूल परिवर्तन गरेर जानुपर्छ भन्ने माग हो आजको। त्यो मागलाई पुरा गर्ने केन्द्रीय समितिको दायित्व हो। तर हामी 58 सालको कुरा ल्याएर यो फुट हुन सक्छ। हिजो चाहिँ कारवाही गरेको नाममा दुईतिर विभाजन भएर फुटमा पुगेको जस्तो गरेर आज त्यो त्यसको कुनै अर्थ छैन। र तपाईँले जहाँसम्म कुरा गर्नुभयो, यहाँ किर्ते सिर्ते भन्नुभयो, यही त समस्या छ साथीहरूको।
किर्ते, किनभने धेरै कुरा बाहिर आइराखेको छ नि त, किर्ते गर्नुभयो,
सुन्नुहोस्, यही त कुरा बाहिर, यही त समस्या छ। आजको दिनमा जातिहरूले जो सिग्नेचर गरेर पठाउनु भएको छ त्यसमा कुनै किर्ते गर्नुपर्ने जरुरी छैन, किर्ते गरेको पनि छैन। कसै कसैलाई यहाँ दबाब दिएर, प्रभावमा पारेर चाहिँ विभिन्न चाहिँ प्रलोभन देखाएर अथवा चाहिँ राजनीतिकमा अरू चाहिँ कारण देखाएर उनीहरूलाई कतिपयलाई फिर्ता गर्नलाई दबाब दिएको छ। यद्यपि त्यो फिर्ता लिनुभएको छैन। केही मानिसहरूले प्रभावमा परेर फिर्ता लिनुभयो होला, त्यो भएछ भने पनि त्यो 1% होला, 2% होला, 10% होला। 10% हुँदा पनि त्यो 55%बाट 45मा झर्ला, त्यो 40% त उहाँहरूले घटाउन सक्नुहुन्न। ल 40% घटाउनु भएछ भने पनि त्यो ल्याउनु भयो, त्यो अनुमान हो, तपाईँले पनि अनुमान नगर्नु भएको छ।
घटाउनु भयो, 40% भन्दा तल ल्याउनु भयो भने के गर्ने? होइन। तर पनि संस्थापन पक्षको भनाइ के छ भन्दाखेरि विभिन्न प्रलोभन दिएर, विभिन्न किसिमको छ नि दबाब दिएर हस्ताक्षर गराइयो।
कमिटेड भएर सुन्नुहोस् न, कमिटेड भएर त्यो कमिटेड हामी त्यो दबाब दिन सक्ने पोजिसनमा थिएनौँ र छैनौँ। आजको दिनमा सुन्नु न, आजको दिनमा नेपाली काङ्ग्रेसका तमाम महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू आफ्नै लागि पनि राजनीति गरिरहेका छन्, आफ्नो लागि पनि राजनीति गरेका छन्।
महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले दबाब दिनुभयो अरे देशभरि।
यो शेरबहादुर देउवा, यो पूर्णबहादुर खड्का, यो कृष्ण सिटौला, यो विमलेन्द्र निधिको लागि मात्र राजनीति गरिरहेका छैनन्। उनीहरू गाउँठाउँमा गएर उनीहरूले पनि आफ्नो कुरा राख्ने हैसियत बनाउँदैनन् भने उनीहरू राजनीति केका लागि गर्छन्? आजको दिनमा आम पार्टीका नेता कार्यकर्ताहरू गाउँमा गएर पार्टीको यही नेतृत्वको बारेमा डिफेन्स गरेर यही नेतृत्वले दिएको टिकटमा गएर चुनाव उठ्न सक्ने अवस्था छैन भनेर उहाँहरू पटक पटक आफ्नो प्लेटफर्महरू मार्फत भनिरहनु भएको छ, हामीलाई सुनाइरहनु भएको छ, मिडियामा आएर बोलिरहनु भएको छ, सामाजिक सञ्जालमा बोलिरहनु भएको छ। त्यस कारणले उहाँहरू हिजो
अजय बाबु शिवाकोटी ठ्याक्कै भन्नुहोस्, जहाँ जाँदै
संस्थापन पक्षमै भए पनि उहाँहरू आज यो महाधिवेशन हुनुपर्छ, विश्व महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षर गराउनु भएको छ। तपाईँ विभिन्न जिल्लाका सभापतिहरू जो अहिले आउनुहुन्छ, काठमाडौँको जिल्ला सभा, म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु, देशको सबभन्दा सुन्नु न, काठमाडौँ जिल्ला जस्तो सबभन्दा ठुलो चाहिँ निर्वाचन क्षेत्र भएको जिल्लाको सभापति के हिजो संस्थापन टिममा हुनुहुन्न थियो?
होइन हस्ताक्षर गर्नु भएको छ। हाम्रो देशमा त्यस्तो हस्ताक्षर छ नि, सांसदले गरे हस्ताक्षर त फिर्ता भएको छ पहिला पहिला।
संस्थापन टिममा हुनुहुन्थ्यो। काभ्रेको जिल्ला सभापति के हिजो चुनाव उठ्दै गर्दा, महाधिवेशन उठ्दै गर्दा संस्थापन टिममा हुनुहुन्न थियो? हुनुहुन्थ्यो।
ललितपुरको जिल्ला सभापति संस्थापन टिममा हुनुहुन्थ्यो। यस्ता कैयन जिल्ला सभापतिहरू जसले 27 देखि 29 जिल्ला सभापतिहरूले सिग्नेचर गरेर पठाउनु भएको छ। उहाँहरू हिजो शेरबहादुर देउवाको पक्षमा उभिँदै गरेको मान्छे आज विशेष महाधिवेशन हुनुपर्छ भनेर लाग्नु भएको छ। के उहाँहरूलाई तपाईँले प्रभावमा पारेर उस गरेर पैसा दिएर उहाँहरूलाई खरिद गर्नुभएको र? अनि यस्ता सभापतिहरू महाधिवेशन प्रतिनिधिहरूको तपाईँहरू अपमान गर्ने?
होइन, अपमान त अब कसले गर्यो तपाईँलाई थाहा छ होइन, यसको पछाडिका खेलाडीहरू को को छन्। अब तपाईँहरूले जेसुकै भने पनि यसपटक अब काङ्ग्रेसमा तपाईँहरूको पुस्ता विशेष महाधिवेशन पक्षधरहरूको छ नि योजना रणनीति, हात्ती आयो हात्ती आयो फुस्सा होस् कि नहोस् अथवा के होला भन्नुहोस् तपाईँ, के होला?
हजुर,
हात्ती आयो हात्ती फुस्सै हो
होइन, तपाईँले चाहिँ एज अ पत्रकार भएर सोधेको कि यो जनादेश पार्टीको संरक्षक भएर सोधेको मलाई थाहा छैन।
पत्रकार भएर।
तर एउटा कुरा तपाईँलाई म बताउँछु, यो कुनै हात्ती आयो हात्ती आयो फुस्सा हुनेवाला छैन। नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर साथी पनि साथीहरूले सिग्नेचर गरेर पठाउनु भएको छ। यो सङ्ख्या 55 होइन, यो सङ्ख्या 60 देखि 65% पुग्नेवाला छ। हात्ती आयो हात्ती आयो फुस्सा हुनेवाला छैन।
त्यसो भए विशेष महाधिवेशन हुन्छ, ठोकुवाको साथ भन्नुहोस्
विशेष महाधिवेशन हुन्छ। विशेष महाधिवेशन भन्दा अगाडि एउटा विकल्प चाहिँ तपाईँलाई भन्छु म। त्यो विकल्पमा यदि उहाँहरू जानुभयो भने यो विशेष महाधिवेशनको प्रस्तावलाई उहाँहरूले रोक्न पनि सक्नुहुन्छ। त्यो रोक्ने भनेको चाहिँ
के गर्नुभयो भने, जस्तो कसरी यसको विकल्प के,
एउटा पुसभित्र नियमित महाधिवेशनको सेड्युल ल्याएर पुसको 15 भित्र सबै क्षेत्रीय अधिवेशनहरू सम्पन्न गरेर उहाँहरूले महाधिवेशन प्रतिनिधिहरू चयन हुने वातावरण बनाउनु भयो भने नयाँ महाधिवेशन प्रतिनिधि आइसकेको अवस्थामा पुरानो महाधिवेशन प्रतिनिधिले राखेको विशेष महाधिवेशन प्रस्ताव त्यसको खण्डित हुन सक्छ। त्यो बेलामा मात्रै यो विशेष महाधिवेशन रोकिन सक्छ। होइन भने अब विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनको बाटोमा गयो। तपाईँले यति चाहिँ
अनि नेतृत्व कसले गर्छ अब विशेष महाधिवेशनपछि?
विशेष महाधिवेशनबाट जो नेतृत्व आउँछ त्यसले नेतृत्व गर्छ नि। विशेष महाधिवेशनमा पनि त आकांक्षा राख्ने साथीहरूले आफ्नो प्रस्ताव राख्नु होला नि त, आफ्नो उम्मेदवारी राख्नु होला। यो त खालि विशेष महाधिवेशनमा प्रस्ताव ल्याउने क्रममा यो सभापतिको मात्रै गर्ने कि केन्द्रीय समितिको गर्ने भन्ने कुरा आउला। जहाँसम्म अहिले कुरा छ, यो केन्द्रीय महाधिवेशन भनेको यो केन्द्रीय समिति हो। विशेष महाधिवेशन भनेको केन्द्रीय समितिको नै चाहिँ परिवर्तन हुने गरी महाधिवेशन हुने, त्यो नेतृत्व परिवर्तन हुने, खालि सभापतिको मात्र होइन।
त्यसो भए सभापतिमा त परिवर्तन गर्ने होइन।
केन्द्रीय महाधिवेशन यो विशेष महाधिवेशन भनेको खालि केन्द्रीय सभापतिको मात्र गर्ने होइन। यो केन्द्रीय सभापतिमाथिको अविश्वास प्रस्ताव होइन क्या, तपाईँले यसरी बुझ्नुहोस् न। अविश्वास प्रस्तावको धारा छुट्टै छ, दफा छुट्टै छ। यो चाहिँ विशेष महाधिवेशनको प्रस्ताव राख्ने धारा छुट्टै छ, दफा छुट्टै छ। नियमित महाधिवेशनको दफा छुट्टै छ। यो नियमित महाधिवेशन पनि होइन, यो अविश्वास प्रस्ताव पनि होइन पार्टी सभापतिमाथि, यो विशेष महाधिवेशन हो। विशेष अवस्थामा विशेष महाधिवेशन हुने भएको हुनाले यसले नीतिगत रूपमा मात्रै निर्णय गरेर बाहिरिन नि सक्छ। तर यो पटक नेतृत्व परिवर्तन पनि गर्नुपर्छ भन्ने माग भएको हुनाले नेतृत्व भनेको केन्द्रीय नेतृत्व, केन्द्रीय समिति परिवर्तन गर्ने गरी हुन लागेको विशेष महाधिवेशन हो। त्यसकारणले को आउँछ भन्ने कुरा त पहिला विशेष महाधिवेशनको टुङ्गो लागोस् न, नेताहरू त यत्रो हुनुहुन्छ, आइहाल्नुहुन्छ नि।
Thank you so much Ajay Babu Siwakoti, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी,
Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।